नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ, के भएछ त आज नेप्से भनेर। नेप्से आज हेर्नुहुन्छ भने 2688.88मा गएर चाहिँ क्लोज भएको छ, जुन चाहिँ पोइन्ट वाइज हेर्नुहुन्छ भने 7.79 पोइन्टले चाहिँ डाउन भएको छ र पर्सेन्टेज वाइज चाहिँ 0.28%ले चाहिँ डाउन भएको छ। आज पनि मार्केटमा हिजो जस्तै रोलर कोस्टर राइड हेर्न सक्छौँ, तल माथि तल माथि। एकछिनलाई चाहिँ बजार लगभग लगभग 12:30 बजी चाहिँ हाइलाई ब्रेक गरेर चाहिँ बजार अब फर्क्यो, 2700 पनि क्रस गरेको थियो, बजार चाहिँ फर्क्यो भन्ने जस्तो लाग्थ्यो, तर फेरि अन्तिममा चाहिँ सेलिङ आएर लास्टमा गएर चाहिँ 2700लाई चाहिँ क्लोज गर्न सकेन माथि। सो ओभरअलमा हेर्ने भने आज बजारमा एउटा सेलिङ नै देखियो, जसले गर्दाखेरि चाहिँ 78वटा चाहिँ स्टक बढ्यो र 186 घट्यो र 11वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा इसिएल, एसएनओआरएल, केकेएससी र एचपिपिएल रहेको छ भने टप लुजरमा चाहिँ माथि सियुआरबिएल, एसपिएल रहेको छ। टप टर्नओभरमा एचपिपिएल, केकेएससी, आरएसएमएल, सियुआरबिएल र सिएफसिएल रहेको छ भने टप भल्युममा चाहिँ केकेएससी, एचपिपिएल, रिडी, ग्लोबल एमी र केबिएल रहेको छ। टप ट्रान्जेक्सनमा एसजिएचएल, सियुआरबिएल, केकेएससी, केएचएल र एचपिपिएल रहेको छ। आजको टर्नओभर हेर्नुहुन्छ भने 4 अर्बको टर्नओभर आएको छ, जुन चाहिँ ठिकै हो, बजारमा त्यति खासै झर्दाखेरि धेरै चाहिँ होइन, ओभरअल अहिले 4-5 अर्बको नै आइरहेछ है त। सो यो चाहिँ सामान्य जानकारी भयो। अब हामीले बजारलाई टेक्निकली कसरी हेर्न सक्छौँ त्यो कुरा हेरौँ है त। सो हामीले के कुरा गरेको थियौँ भन्दाखेरि बजार अहिलेलाई चाहिँ एक लेभलको अलिकति तल आउन सक्छ भनेर हामीले कुरा गरेको थियौँ। सो त्यही नै भएको छ अहिले। बजारमा चाहिँ एउटा आज रेड क्यान्डल फर्मेसन भएको छ, जसले चाहिँ बजार अझै तल आउन सक्ने चान्सेस देखिरहेको छ। किनभने हरेक दिनको क्लोजिङ हेर्नुहोस् त, पहिलाभन्दा तलको क्लोजिङ, तलको क्लोजिङ, क्लोजिङलाई चाहिँ तल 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 डाउन चाहिँ क्लोज गर्दै गइरहेको छ। त्यो चाहिँ आफैमा पनि एउटा सानो नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ। सो जसले चाहिँ बजारलाई थोरै अझै तलसम्म चाहिँ पुस गर्न सक्छ। तर हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि बजार अझै कन्टिन्युटी माथि जाने नै वाला छ, यसको लय चाहिँ माथि नै हो, यो सानो एउटा करेक्सन मात्रै हो। सो यो करेक्सन सबै हाम्रो लागि चाहिँ it's a buying opportunity, जति सक्नुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। सो यो किन चाहिँ हामीले तल आउँछ भनेको थियौँ भन्दाखेरि यसलाई चाहिँ हामीले आरएसआई चेक गरेका थियौँ, आरएसआई चेक गरेको थियौँ। आरएसआई त्यो पनि हामीले केमा गरेको थियौँ भन्दा 1 आवरमा चेक गरेको थियौँ। 1 आवरमा चाहिँ यसले एउटा के देखाएको थियो भन्दाखेरि डाइभर्जेन्स देखाएको थियो। हेर्नुहुन्छ भने यो तपाईँको सेम छ, यहाँ चाहिँ के भयो भन्दाखेरि हल्का तलपट्टि आइरहेको छ। सो पहिलाभन्दा अलिकति के छ तल छ, जसले चाहिँ बजार तल आउनु देखाउँछ। तर यही कुरा अब हामी एमएसिडीमा चेक गर्छौँ भने 1 आवरमा के देखिरहेको छ भन्दा थोरै हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ, बजार माथि जाने हो कि भन्ने कुरा चाहिँ यसले पनि देखाइरहेछ। सो let's see बजार चाहिँ अब कताबाट आउन सक्छ भन्ने कुरा, कति तल आउन सक्छ भन्ने कुरा चाहिँ अब बजारले अगाडि देखाउँछ। सो अहिलेलाई चाहिँ हामीले हेर्छौँ भने के छ भन्दाखेरि नि यो एउटा लेभल छ, जुन लेभलबाट चाहिँ बजार अलिकति तल आउन मानिरहेको छैन। त्यो भनेको कति हो भन्दाखेरि अराउन्ड 2681, योभन्दा बिलो आयो भने चाहिँ बजार सिधै त्यसपछि 26 हामीले आरामले एक्सपेक्ट गर्न सक्छौँ, 2609 टु 2650सम्म चाहिँ आरामले एक्सपेक्ट गर्न सक्छौँ। तर अहिले चाहिँ हामीले यसो हेर्दाखेरि 1 आवरमा आज पनि तपाईँको घट्दो क्रममै छ। तर यसलाई चाहिँ अब हामी एक्चुली 1 डेमा चेक गरौँ है त। 1 डेमा के छ त? 1 डेमा हेर्नुहुन्छ भने आरएसआई अहिले 52मा आइसकेको छ, ओभरअल ठिकै छ। र एमएसिडी हेर्नुहुन्छ भने घट्दो क्रममा चाहिँ आज पनि एउटा राम्रो सेलिङ भएको चाहिँ देखिरहेको छ। सो यसले चाहिँ 1 डेमा चाहिँ अझै चाहिँ बजार तल आउन सक्छ। सो जहिले पनि याद राख्नु होला, 1 day is more powerful than चाहिँ तपाईँको 1 आवर है। 1 आवरमा तपाईँको सानो फेडेड भइरहेछ भने हल्का ठिक छ, बजारमा चाहिँ एउटा राम्रो मोमेन्टम आइरहेछ, तर त्यसले चाहिँ बजार माथि जान सक्छ सक्दैन भन्ने कुरा चाहिँ त्यसले डिसाइड गर्दैन। सो ओभरअलमा चाहिँ हामीले 1 डेलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। 1 डेमा चाहिँ अहिले पनि घटिरहेछ। सो अलिकति अझै तल आउन सक्छ कि अरू यहीँबाट बढ्न सक्छ। सो हिजो हामीले यो पनि कुरा गरेको थियौँ, हामीसँग दुईवटा अप्सन छ। यो एउटा रेन्ज छ, जुन यो रेन्जबाट चाहिँ बजारले के गर्न सक्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो दुईवटा रेन्ज छ। यो रेन्जबाट एउटा छ, यो रेन्ज, एउटा यो रेन्ज छ र सेकेन्ड रेन्ज भनेको चाहिँ यो दुईवटा रेन्ज। अब कुन चाहिँ रेन्जबाट चाहिँ बजार फर्किन्छ, यो दुईवटा रेन्जबाट चाहिँ कतै न कतैबाट चाहिँ बजार फर्किनुपर्छ। अब यो रेन्जबाट फर्क्यो बेटर, नभए यहाँबाट चाहिँ 100% नै फर्किनुपर्छ, किनभने बजारले चाहिँ एउटा राम्रो मोमेन्टम देखाइसकेको छ। Why? Because 1 डेमै आरएसआई के भइसकेको छ, 60 क्रस भइसकेको छ, 61। यो दिन हेर्नुहुन्छ भने 62, सो यहाँ हेर्नुहुन्छ भने 62, 63, तपाईँको यहाँ 60 भन्दा माथि सस्टेन गरिसकेको छ। यसको अर्थ बजारमा राम्रो मोमेन्टम आइसकेको छ र यो चाहिँ बजार जाने माथि नै हो। अहिले यो सानो करेक्सन मात्रै हो, यो टाइममा तपाईँले राम्रो चाहिँ बाई गर्न सक्नुहुन्छ। सो स्टार्ट बाइङ, जति सक्नुहुन्छ थोरै तपाईँले अब बाइङ गर्दा हुन्छ, जति तल आउँछ किन्दै जाँदा हुन्छ है त। सो अहिले ओभरअल बजार ठिकै छ, तपाईँले त्यस्तो खासै आत्तिनुपर्ने ठाउँ चाहिँ छैन। अब यसलाई चाहिँ अब हामी ब्रोकरबाट हेरौँ। ब्रोकरबाट चाहिँ आज कसले कति किनेको छ बेचेको छ। 58 नम्बरबाट 29को बाई, 42को सेल, आज सेल बढी छ, 34मा सेल बढी छ, 49मा बाई बढी छ, 42मा सेल बढी छ, 88मा बाई बढी छ, 77मा सेल। सो ओभरअलमा हेर्नु आज सेल एकदमै धेरै छ है। सो अलिकति बजारमा अझै तल आउन सक्ने चान्सेस देखिरहेको छ है। सो सेल आज बढी छ। अब यसलाई चाहिँ अब हामी एकुमुलेसन डिस्ट्रिब्युसन पनि चेक गरौँ। आज कसले किन्यो, कसले बेच्यो, के के किन्यो, के के बेच्यो चेक गरौँ। आज सबभन्दा बढी बाइङ भनेको सिएफसिएल भएको छ, 43ले 6 करोडको बाई गरेको छ भने एनआरएन 58ले 5.92 करोडको फालेको छ। सिएचसिएल 52ले 2 करोडको किनेको छ भने सिआरबीएल 87ले 4 करोड, एससिएससी 38ले 4 करोड, गुलामी 58ले 3 करोड, सिआरबिएल 72ले 3 करोड, सिएचसिएल 14ले 2, एचपिपिएल 34ले 2, मक्कर 38ले 2, आरएसएमएल 77ले 2 र सिआरबिएल 46ले 2। सो हामीले हिजो पनि के कुरा गरेको थियो, आरएसएमएल र सिआरबिएल यो दुईवटा स्टकहरू छ भने यी स्टकहरूलाई चाहिँ एभरेजिङ नगर्नु होला। यी स्टकहरू भनेको भोलिको दिनमा अझै तल आउने स्टकहरू है। बाई केकेएससी, एचपिपिएल, एल तपाईँको एलएसएल 44वटा बाई भएको छ, एचपिपिएल 58 होइन, एमएफआइएल 92, एचपिपिएल 48। सो ओभरअलमा चाहिँ यी दुईवटा स्टक अहिलेलाई हेर्दाखेरि चाहिँ एकदमै नराम्रो सेलिङ, सिआरबिएल र आरएसएममा एउटा राम्रो सेलिङ देखिरहेको छ है त। अब यो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन भयो। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला, साथै भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। र हामीले एभ्रिडेको जुन यो नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, जुन चाहिँ तपाईँलाई चाहिँ कसैलाई जानकारीमूलक छ, कसैलाई सेयर गर्नुपर्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला है त। र एभ्रिडे चाहिँ हामीले कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई गर्ने गर्छौँ। सो यदि तपाईँलाई चाहिँ कमेन्ट्सहरू पनि के कुरा जान्न मन छ भने कमेन्ट गर्दा हुन्छ है त। सो आजको कमेन्ट्सहरू हेरौँ र त्योभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि आजको कुन चाहिँ सेक्टर कस्तो भयो त? सेक्टर हेर्ने हो भने आज ट्रेडिङ सेक्टर के छ त स्थिति? ट्रेडिङ सेक्टर आज थोरै बढेको छ, त्यसमा तपाईँको एसटिसी। इन्भेस्टमेन्ट सेक्टर पनि आज अलिकति थोरै के भएको छ भन्दा तपाईँको आज 0.77% चाहिँ डाउन भएको छ। अदर सेक्टर चाहिँ तपाईँको थोरै ठिकै छ, आज चाहिँ अलिकति 0.4 बढेको छ। म्युचुअल फन्ड यो पनि बढेको छ। लाइफ इन्सुरेन्स यहाँदेखि चाहिँ अलिअलि चाहिँ घट्न थाल्छ। सबभन्दा बढी चाहिँ आज माइक्रो फाइनेन्स घटेको रहेछ र त्यसपछि चाहिँ हाइड्रो पावर अलिकति कम, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स यिनीहरू सबै अलिअलि बढेको छ। अनि दुईवटा स्टक मात्रै बढेको छ फाइनेन्समा र हाइड्रो पावरमा चाहिँ अलिकति बढी स्टकहरू छ। सो एसएनआरएल यो चाहिँ तपाईँको आइपिओको स्टक्सहरू पनि बढेका छन् भने बाँकी चाहिँ यी स्टक्सहरू एसआइपी यिनीहरू चाहिँ अलिकति घटेको देखिन्छ है त। सो ओभरअलमा हेर्ने हो भने बजारमा तपाईँको दुई तिनवटा सेक्टर बाहेक चाहिँ सबै आज घटेकै छ। अब हामीले कमेन्ट्सहरू एकचोटि लियौँ है त। कमेन्ट्समा हामी न्युएस्टबाट हेरौँ। एचआइएफसीको कतिसम्म होल्ड गर्दा हुन्छ? And happy Guru Purnima, thank you so much. Hold गर्दा हुन्छ एसआइएफसी, चेक गरौँ है त। एसआइएफसी ठिकै हो होइन, धेरै तल छैन यो स्टक, भनेको धेरै अब तल जान सक्ने स्टक अलिकति यो कम देखेको छु। ओभरअलमा हेर्नुहुन्छ भने यो राम्रो एउटा साइड वेजमै देखिरहेको छ यो स्टक, सो ठिकै छ। यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लेभलमा 500सम्म चाहिँ आरामले होल्ड गर्न सक्नुहुन्छ स्टप लसको लागि है। 500भन्दा बिलो जान्छ भने चाहिँ तपाईँले सेल गरिदिँदा पनि भयो। अरू चाहिँ तपाईँले त्यसलाई चाहिँ मजाले 680 अर 70, 680सम्म चाहिँ आरामले होल्ड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ ओबिबी पनि एकचोटि चेक गर्नु है त। ओबिबी के छ त स्थिति? ओबिबी तपाईँको अलिकति यसको जस्तो खासै अलिकति डाउन चाहिँ छ, अलि चाहिँ बढ्न चाहिँ थालेको छ, यहाँ चाहिँ थोरै सेलिङ भएको छ। सो यो धेरै तल भएको, यो अलिकति माथि भएको भए चाहिँ म बेचेर निस्किनुहोस् भन्थेँ, तर अहिले चाहिँ एकदम तल छ भने स्टप लस चाहिँ 500 है, 500 बिलो आयो भने चाहिँ बेचेर निस्किनुहोस्। यो एमएससी त्यस्तो खासै काम छैन, यसलाई हटाइदिउँ। सो आरएसआई पनि तपाईँको 60 क्रस भएको छैन। सो ओभरअल चाहिँ बजारमा त्यस्तो खासै मोमेन्टम छैन है। यसमा चाहिँ तपाईँले चाहिँ छ होल्ड गर्न मिल्यो, सायद 500भन्दा तल आयो भने चाहिँ स्टप लस। अरू चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अलिअलि चाहिँ नयाँ इन्ट्रीलाई चाहिँ हुँदैन, तपाईँले चाहिँ अरूलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि होल्ड चाहिँ गर्नु छ, होल्ड गर्न सक्नुहुन्छ, तर नयाँ इन्ट्रीलाई चाहिँ हुँदैन है। होल्ड गर्ने एन्ड अघि नै भने 600 कति पुगेको छ त्यहाँसम्म राख्न सक्नुहुन्छ। 600 कति छ अराउन्ड त्यही 70-80सम्म आरामले जान्छ स्टक है। अबको मार्केट कन्टिन्यू तल जाने जस्तो छ, जाँदैन, नवरी, धेरै तल जाँदैन यो स्टक। यस्तो छ बजारमा सेलिङ आइरहेछ, धेरै चाहिँ तल जाँदैन, 2600सम्म जान सक्ने चान्सेस म्याक्सिमम छ। सो त्योभन्दा मुनि चाहिँ जान सक्ने चान्सेस कम छ, तर त्यही गइहाल्यो भने 2580भन्दा तल गयो भने चाहिँ पुरै पोर्टफोलियो खाली गर्नुहोस्, त्यसपछि बजार सिधै 2400 है त। सो हेरौँ, तर होप जान सक्ने चान्सेस नको बराबर छ है, नको बराबर। आइपिओ स्टक एसजिएचएल फाल्नु कि होल्ड गर्नु? राम्रो छ त, किन फाल्नुहुन्छ? सिएफसिएल जिएफएलको इन्ट्री कता राम्रो होला? सिएफसिएल र जिएफएल, सिएफसिएलको इन्ट्री त पहिल्यै थियो है। आज सिएफसिएलको चाहिँ आज अलिकति 642मा आएको रहेछ।
पहिलेको तपाईँको बाइङ हो, अहिले चाहिँ तपाईँको थोरै आज चाहिँ राम्रो सेलिङ भएको रहेछ, कारोबार पनि अलिकति ठिकै छ। सो सिएफसिएलको हेर्नुहुन्छ भने ठिकै। एन्ट्रीको लागि चाहिँ यो अहिलेलाई चाहिँ तपाईँले एन्ट्री 590 अर 600को रेन्जमा चाहिँ एन्ट्री गर्न मिल्यो है, 600को एन्ट्री राखेर। र स्टप लस चाहिँ जहिले पनि 10% भन्दा बढी नै है, जहिले पनि याद राख्नु होला, स्टप लस भनेको 10% भन्दा बढी चाहिँ राख्नु हुँदैन। सो 600सम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि बाइङ गरेर 60 रुपियाँ तलसम्म स्टप लस राखेर, जुन चाहिँ मलाई लाग्छ यो तपाईँको यो 490सम्म भनेपछि 520, 530सम्मको तल स्टप लस र माथि चाहिँ माथिको यसको टार्गेट त 700 माथि नै हुन्छ है। यो राम्रो छ सिएफसिएल स्टक, तर अलिकति तल आएपछि मात्रै 600को लेभलमा 580को रेन्जमा अझै बाई गर्दा बेटर हुन्छ है यो स्टक, यदि बाई नै गर्न मन छ भने। तर यो स्टकमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले एक दिन किन्ने एक दिन बेच्ने भइरहेछ, सो अलिकति सोचेर मात्रै लगानी गर्नुहोस् है। यो स्टक चाहिँ ठिकै, जिएफएल पनि ठिक छ, जिएफएल अलिक तल आउनु दिनुहोस्। बाइङ गर्नको लागि तपाईँले चाहिँ 550तिर बाइङ गरेर स्टप लस चाहिँ तपाईँको 530सम्म राख्न मिल्छ है यो। र प्रफिट टार्गेट त तपाईँको राम्रो छ, 640 भन्दा माथि छ। युएमएचएल, एनएचडिएल, एसपिडिएलको डिस्ट्रिब्युसन एकुमुलेसन हेरिदिनुहोस् न। युएमएचएलको एकुमुलेसनै छ, 62बाट राम्रो एकुमुलेसन छ। एनएचडिएलको हेरौँ है त, 62को राम्रो छ युएमएचएलको चाहिँ। एनएचडिएलको तपाईँको एक वर्षको एकुमुलेसन हेरौँ न, एनएचडिएलको 85, 3 वर्षको हेरौँ त 15 करोड, 50को 15 करोडको रहेछ, एनएचडिएल रहेछ 15 करोड। अनि युएमएचएल 62को 2 अर्ब 12 करोडको छ। र अर्को कुन भन्नुभएको थियो, एसपिडिएल है, एसपिडिएलको के छ त 3 वर्षमा एकुमुलेसन 67सँग 18 करोड, 58सँग 14 करोड। यिनीहरूलाई हेर्नु होला, यिनीहरूले चाहिँ कन्टिन्युस अहिले पनि बाइङ गरेको छ भने एसपिडिएल गुड है, त्यो हेर्नु होला। प्रभु ब्याङ्क 185को रेन्जमा आउला त, प्रभु ब्याङ्क चेक गरौँ। 185को रेन्जमा आउन सक्ला, 185को रेन्जमा आउन सक्ने चान्सेस छ, किन अलिकति थोरै बजार तल आयो भने आउन सक्छ है, आउन सक्छ। एसजिएससी अब होल्डै गर्ने है, एसजिएससी ठिक छ। शिवम एनर्जी र एलआइसिएलको एकुमुलेसन प्लिज सर thank भन्नुहुन्छ। शिवमको एकुमुलेसन के छ त स्थिति? पहिला चाहिँ मलाई चाहिँ शिवमको चाहिँ 4ले उठाएको हो कि जस्तो लाग्छ मलाई। 4सँग छ 53 करोडको, 2 वर्ष 4 र 44को छ, 50 करोडको रहेछ। र 3 वर्षको हेर्नुहुन्छ भने राम्रो छ यिनीहरूको एकुमुलेसन, 53 र 35 करोडको छ। र आजको डेटमा कसले उठाइरहेछ? 4ले नै उठाइरहेछ 2 दिनमा, त्यसो छैन, एक हप्ता अगाडि छैन, एक हप्ता अगाडि छैन, 2 हप्तामा त्यस्तो छैन, 1 महिना अगाडि पनि छैन है, 3 महिना अगाडि 4ले उठाएको, 3 महिना अगाडि उठाएर अहिले बिर्सेको छ। तर त्यसो होइन, 4 र 44को राम्रो एकुमुलेसन छ है। अर्को भनेको कसको छ हामीले हेर्नुपर्ने, एनएलजीको। एनएलजीको चाहिँ 55 नम्बरको राम्रो होल्डिङ छ है, यसको 55 नम्बरको एनएलजीको राम्रो छ। तर प्रब्लम के छ अहिले 55 नम्बरको स्थिति अहिले के भएको छ, अहिले बन्द भएको छ है त, सस्पेन्ड भएको छ। त्यसले गर्दाखेरि चाहिँ 55 नम्बरको राम्रो 1 वर्षको हेर्नुहुन्छ भने 3 वर्षमा हेर्नु कति राम्रो छ होल्डिङ उसको एनएलजीको, 55सँग 2 अर्बको होल्डिङ छ। सो 55 र 6 ठ्याक्कै त्यही एनआरआइसीकै होल्डिङ गर्ने दुईजना छन्। सो तपाईँ आफै सोच्नुहोस् यी स्टकलाई के गर्ने भनेर है। एनआरआइसीकै दुइटै छन् है त। एएलआइसिएल के छ त स्थिति एएलआइसिएलको? 4को 15 करोडको छ, 42को 14 करोड, त्यस्तो खासै छैन एकुमुलेसन। 1 वर्ष 1 इयरको 10 वर्ष त्यति खासै एकुमुलेसन छैन यसको। राम्रो फन्डामेन्टल भएको कम्पाउन्डिङ रिटर्न दिने 5 to 10 years invest गरेर छोड्ने कम्पनी सजेस्ट गरिदिनु न। हाम्रो नेपालमा नि सर 5 देखि 10 वर्ष होल्ड गर्न सक्ने कम्पनी भनेको तपाईँको 2-3 वटा बाहेक कुनै पनि छैन। जुन तपाईँको युएनएल राख्न सक्नुहुन्छ, तपाईँको त्यो बोटलस नेपालहरू भयो, यिनीहरू चाहिँ अलिकति ठिकै कम्पनीहरू, यिनीहरू चाहिँ राम्रै कम्पनीहरू छ, भोलि तिम्रो राख्नेलाई ठिकै हो 5 देखि 10 वर्ष। तर यिनीहरूले के गर्दैनन् भन्दा बोनस सेयर दिँदैन होइन, प्रब्लम त्यो छ। सो हाम्रो नेपालमा जेनरली के हुन्छ भन्दाखेरि बुल र बेयरको कन्सेप्ट छ क्या। बुलमा 200को सेयर 2000 पुग्छ, फेरि 2000को सेयर फेरि 200मा आइपुग्छ कि, अरू 300मा आइपुग्छ 400, मजा आएन नि त हो। सो त्यही भएर चाहिँ हाम्रो नेपालको केसमा जबसम्म यो बुल र बियरको कन्सेप्ट सकिँदैन तबसम्म चाहिँ हामी बुलको टपमा सबै बेचेर निस्किनुपर्छ, अर्को अप्सनै छैन। बुलको टपमा सबै बेचेर निस्किनुपर्छ। त्यसरी कम्पाउन्डिङको लागि राख्नुभयो भने यस्तो हुन्छ क्या, तपाईँले 10 वर्ष राख्दै हुनुहुन्छ भने मलाई एउटा कुरा याद राख्नु होला, जहिले पनि 10 वर्ष राख्दै हुनुहुन्छ भने कमसेकम त्यो कम्पनीले 10 गुणा रिटर्न या 20 गुणा रिटर्न नदिए पनि के मजा आयो त 10 वर्षमा? भयो त मजा छैन। सो तपाईँलाई लाग्छ कुनै कम्पनी आजको दिनमा 300मा छ र 10 वर्षपछि 3000 पुग्छ भने त्यस्तो फन्डामेन्टल कुनै यहाँ 300मा भएको फन्डामेन्टल कम्पनी छैन होइन, र त्यो 3000 पुग्ला त? मलाई त त्यस्तो लाग्दैन है। सो त्यही भएर चाहिँ बुलको टपमा बेच्ने फेरि त्योभन्दा राम्रो, किनभने बुलको फेदबाट बुलको टप तपाईँले 12 गुणा पैसा आरामले बनाइहाल्नुहुन्छ। बुलको टपमा बेचेर फेरि तल आएर बुलको फेदमा फेरि त्यो 10 गुणा पैसा लगाएन, अर्कोचोटि तपाईँको त्यो 10को गुणाको 10 गुणा हुन्छ। सो त्यही भएर चाहिँ बुलको टपमा बेचेर बुलको फेदमा चाहिँ लगानी गर्दा बेटर हुन्छ है। सो त्यो कुराहरू चाहिँ तपाईँले हेरेर लगानी गर्न सक्नुहुन्छ। सो फन्डामेन्टल राम्रो कम्पनी राखेर अब हेर्नु न, नोबेल ब्याङ्क राम्रो हो कि होइन, 1600-1700मा किने मान्छेले 500मा झुलिरहेछन्। सो बुझ्नुहोस् है त्यो कुरा। एपिएचएल बाई गर्दा हुन्छ, चेक गरौँ। एपिएचएल है त हुन्छ, राम्रो छ नि यो स्टक तपाईँको, राम्रो छ। एपिएचएल बाई गर्नलाई चाहिँ ठिक छ, 800को रेन्जमा किन्नुहोस् न, राम्रो छ यो स्टक है, भर्खर गएर गुड छ। ह्याप्पी गुरु पूर्णिमा सर हजुरलाई thank you so much. Sir Dordi के गर्दा हुन्छ? मैले 313मा किनेको थिएँ, अहिले धेरै तल आएको छ, के गर्दा हुन्छ? 313मा दोर्दी किन्नुभएको थियो, होल्ड गर्दा हुन्छ दोर्दी त, के एकदम मुनि छ। 313मा किन्नु भएको रहेछ तपाईँले, अहिले कति छ त दोर्दी? 259 छ। होल्ड गर्नुहोस् यो स्टक, अलिकति माथि जान्छ। मिनिमम पनि तपाईँको आरामले मैले देखिरहेको छु 280-85सम्म जान्छ। बरु तल आएको बेलामा चाहिँ तपाईँले यसलाई, किनभने यहाँ ओबी अप जान थालेछ क्या, सो त्यही भएर चाहिँ तपाईँको तल आएको बेलामा यसलाई एभरेज गरेर माथि चाहिँ फालिदिनु होला है। सो एभरेज गर्दा मिल्छ है यो स्टक। सर सिआरबिएल न्यू बाईको लागि एनालिसिस हुँदैन, अब बिग नो हुँदैन, हुँदैन। एचडिएसपिसी, अप्पर, एनआरआइसी र जिबिबिएल हेरिदिनुहोस् न। एचडिएसपिसी ठिक छ, अप्पर चाहिँ अलिकति यस्तो छ, धेरै कित्ता छ, अप्परतिर नलाग्नुहोस् भन्छु म। एनआरआइसी हुँदै हुँदैन, किनभने एनआरआइसीमा तपाईँको प्लेयर नै प्रब्लम छ। यस्तो छ क्या, प्लेयर प्रब्लम भन्नुको चाहिँ त्यो अस्ति नै लास्ट टाइम एनआरआइसी कुन लेभलको तल झरेको छ, मान्छे के हुन्छ भने अपर्च्युनिटी खोज्छन् होइन, कि यसो तल झरेको छ फेरि माथि बढिहाल्छ। तर प्रब्लम के छ भन्दा एनआरआइसीसँग एउटा के कुरा जोडिएको छ, त्यो रिलेटेड कुनै न्युज आयो भने फेरि एनआरआइसीमा प्रब्लम आइदिन सक्छ। सो रिस्क लिने होइन, सेयर बजारमा रिस्क लिने हो, तर क्यालकुलेटेड अमाउन्टको रिस्क लिने हो। भन्नुको अर्थ क्यालकुलेटिभ के, भोलिको दिनमा त तल आयो भने त सकेन आफू, तल नराम्रो न्युज आयो भने तल आयो भने त गएन। सो त्यही भएर त्यो चाहिँ जुवा भयो क्या, जुवा बढ्न सक्छ घट्न सक्छ, त्यस्तो होइन। हामीलाई त्यस्तो स्टक चाहियो जुन चाहिँ तपाईँको प्लेयरबाट चाहिँ राम्रो एकुमुलेसन भइरहेको होस्, कमसेकम त्यो चाहिँ 100% बढ्छ। सो त्यस्तो हुँदैन, न त एनआरआइसी न त अप्पर, एचडिएसपी ठिक छ, जिबिबिएल पनि ठिक छ है, बोथ यो दुइटा राम्रो छ। Good, thank you so much sir. Guru पूर्णिमाको धेरै धेरै शुभकामना हस्, thank you so much sir. NHPC र युएमएचएल त कसैले पनि कुरै गर्दैनन्, त्यो तिनी स्टक लसमा जाने हो र? दुइटै बढ्छन् सर, दुइटै बढ्छ। यस्तो हुन्छ क्या सर, जसको कुरा हुन्छ नि, कुरा हुने कहिले भन्दा टपमा गएको कुरा हुने हो क्या, जब निस्किने बेलामा है। एसकेएचएल बाई अर ब्रोकर होल्डिङ हेर्नुहोस् न, एसकेएचएल is good है। Why SKHL is good? Holding हेर्नुहोस्, एसकेएचएल, एसकेएचइएल भएछ है, एसकेएचएल वान डेमा आज हेर्नुहोस् त कसको छ एकुमुलेसन। आज त्यस्तो एकुमुलेसन छैन। यहाँ तपाईँको 6 मन्थमा जानुहोस् त एकुमुलेसन एसकेएचएल कसको छ, 62बाट 6.96 922 उसैको कस्टिङ छ। सर एनआरआइसी के गर्ने होला? 1200 के को बाई छ। ओहो गाह्रो भयो त, एनआरआइसी 1200को बाई छ। जहिले पनि जति पनि हाम्रो भ्युवर्स हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ, जहिले पनि एउटा कुरा चाहिँ याद राख्नु होला है। यो चाहिँ एकदमै रिक्वेस्ट कस्तो भन्दाखेरि हामी ट्रेड गर्दैछौँ, लगानी गर्दैछौँ भने चाहिँ जहिले पनि याद राख्नु होला, एउटा स्ट्राटेजिकली सेल हुन्छ, स्टप लस योभन्दा तल आयो भने चाहिँ म बेच्छु, र धेरै तल भनेको नि तपाईँले 10%सम्म होल्ड गर्न सक्नुहुन्छ धेरै है। यो कुरा चाहिँ मैले पनि जब पछाडिको अस्तिको हाम्रो सबै कुरा राम्रो हुँदाखेरि मैले भने नि बालेन सरकारकोदेखि आएदेखि चाहिँ मेरो पनि एनालिसिसमा थोरै थोरै चाहिँ बिचमा त्यो यो 2.5 महिना चाहिँ प्रब्लम आएको थियो। सो त्यहाँ चाहिँ मैले एउटा कुरा के चाहिँ पत्ता लगाएँ भने होइन, पैसा भनेको नि कस्तो हुन्छ भने तपाईँ जति राम्रो ट्रेडर भए पनि, जति राम्रो इन्भेस्टर भए पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा न एउटा टाइम आउँछ जहाँ चाहिँ तपाईँको थोरै न थोरै लस हुन्छ। त्यो लसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने पछाडि सबै कमाएको पैसा जान्छ। जहिले पनि यो कुरा याद राख्नु होला। सो यदि स्ट्राटेजिकली एउटा छ, मानौँ एउटा चाहिँ यो यसले स्टप लस दियो, सुपर ट्रेन्डले सेल दियो, बेचेर निस्कौँला, या यो फर्स्ट सेकेन्ड थर्ड क्यान्डलको फर्स्ट डे भन्दा अब लोलाई ब्रेक गर्यो भने आफ्नो स्ट्राटेजिकली एउटा बेच्ने हुन्छ। अर या त तपाईँले के गर्न सक्नुहुन्छ, धेरै भनेको मैले आफूलाई कति गर्न सक्छु, 10%, 10%भन्दा तल आयो भने चाहिँ म बेचेर निस्किन्छु। Why reason छ त्यसको पछाडि, किन भन्दाखेरि 10% यदि तपाईँ लस गर्नुभयो भने मानौ 1 लाख लगानी गर्नुभएको थियो, 10% तल आयो, 90,000मा आयो। अब त्यो 90,000 तपाईँले बेच्नुभयो, तपाईँ 90,000 तपाईँसँग आयो। अब त्यो 90,000बाट तपाईँले फेरि पैसा भए अर्को ठाउँमा लगानी गर्नु छ, 90,000 त छ, लगानी गर्नुभयो। अब त्यो 10,000 रिकभर गर्नुलाई जम्मा तपाईँले 11% कमाए पुग्छ क्या। तर त्यही कुरा 1 लाख रुपियाँ लगानीलाई तपाईँले 50,000मा तल आयो, 50,000मा आयो, तपाईँले 50,000 प्रफिट बुक भने लस बुक गरिदिनु भयो। अब 50,000 मात्रै तपाईँसँग छ। अब त्यो 50,000बाट तपाईँले नेक्स्ट 50,000 तपाईँको लस छ नि, त्यो लस रिकभर गर्नको लागि तपाईँले 100% कमाउनु पर्छ त्यो 50,000 लगानी गरेर। सो त्यही भएर 100% कमाउनु भनेको एउटा ठुलो कुरा हो होइन बजारबाट। सो त्यही भएर चाहिँ जहिले पनि रिस्क म्यानेजमेन्ट। सो जस्तै तपाईँले 1200मा किन्नुभयो भने त धेरैभन्दा धेरै तल भनेको 120भन्दा तल आउँदाखेरि मैले बेचेर निस्किन सक्नु पर्थ्यो, जुन भनेको 1080। सो जहिले पनि यो कुरा अहिले हेर्नु त यस्तो तल छ, सो 1000तिर आएको बेलामा, 1080तिर आएको बेलामा जस्ट सेल your all portfolio निकालिदिनुहोस् क्या। यो यस्तो यस्तो स्टक जुन प्रब्लम आइरहेको छ, जहिले पनि यो कुरालाई याद राख्नु होला है सबैजनाले। अब छ भने यस्तो छ, यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि माथि नजान सक्ने चाहिँ स्टक होइन। मलाई एउटा कुरा मात्र के हुन्छ भन्दाखेरि भोलिको दिनमा कुनै नराम्रो न्युज आइदियो भने फेरि डाउन हुन्छ क्या, अनि डाउन भयो भने त्यो बेलामा के गर्ने त भन्ने कुरा मात्रै हो। सो त्यही भएर बरु मिल्छ भने बरु अलिकति बजार तल आएको बेलामा थोरै एभरेज गर्नुहोस्, थोरै माथि जान्छ जस्ट सेल गरेर निस्किहाल्नुहोस्, थोरै धेरै चाहिँ यसबाट एक्सपेक्ट नगर्नु होला है। You are really the best analyst, thank you so much. तपाईँको एनालिसिस 100% सही छ, thank you so much है त। मक्करको एनालिसिस गरिदिनु न। मक्कर एकदम तल आइसकेको छ है यो स्टक चाहिँ। यो लगभग लगभग तपाईँको 152 विक्सको एक वर्षको लो नै आइसकेको छ। यदि तपाईँसँग यो स्टक छ भने यसलाई नबेच्नुहोस्, बेच्ने होइन, लसमा छ भने एभरेज गर्नुहोस्। यो मिनिमम पनि तपाईँको 530 आरामले जान्छ यो स्टक है। सो त्यही भएर अहिले वेट गर्दा हुन्छ। यसको चाहिँ के छ, लकिङ पिरियडहरू खुल्दैछ हो कि, एकछिन पक्नु, पहिला लकिङ पिरियड कुनै खुल्दैछ कि एकचोटि चेक गरौँ है त, किनभने तपाईँको तल झर्दाखेरि कारोबार बढी आइरहेछ क्या, त्यही भएर लकिङ पिरियड खुल्दै हो कि चेक गरौँ है। लकिङको लागि चाहिँ अल्फा स्क्रिनरमा गएर जहिले पनि याद राख्नु, लकिङ खुलिरहेको 6 महिना अगाडिदेखि त्यो स्टकमा इन्ट्री एक्जिट केही पनि भने बरु बेचेर निस्किने, इन्ट्री हुँदैन है। जहिले पनि यो कुरा याद राख्नु होला। मक्कर ए प्रमोटर लकिङ टिप भनेपछि 4 महिना अगाडि खुलिसकेको रहेछ। सो ठिक छ, आत्तिनु पर्दैन, 4 महिना अगाडि खुलिसकेको छ। सो तपाईँले यो राख्न सक्नुहुन्छ यो स्टकलाई है, केही आत्तिनु भएन, यो धेरै तल छ। सो अलिकति यो माथि नै जाने धेरै चान्सेस छ। सर प्लिज सर एसएसएचएलको भनिदिनु न, के गर्दा होला यसको अवस्था। एसएसएचएल ओ ठिकै छ, माथि त्यस्तो खासै डाउन छैन, राख्नुहोस् यो स्टक राख्नुहोस्, आत्तिनु पर्दैन। यो आरामले फेरि माथि यो बेलासम्म गएको थियो, यो 249सम्म जान्छ, आत्तिनु पर्दैन, ठिक छ यो स्टक राख्नुहोस् न। धेरै लस भएको छ भने तपाईँले एभरेज गर्न मिल्छ है, जान्छ। एसएमएचएल कतिमा किन्दा होला भनिदिनुहोस् न। एसएमएचएल 498तिर छ, अलिकति आज त अलिकति बढेको, हिजो यो त 482 छ। राम्रो रेन्ज त 450देखि लिएर 480को बिचमा आउँछ भने हेर्नु, 450देखि लिएर 480 है, 450को रेन्जमा पाए अझ बेटर। जिएचएल फुल एनालिसिस भन्दै हुनुहुन्छ। जिएचएल यसको पनि ओबी त्यस्तो खासै तल डाउन भएको छैन, ठिकै छ। जिएचएल तपाईँसँग छ भने होल्ड गर्न मिल्छ यो स्टक, बरु तल आएको बेलामा बरु एभरेज गर्नुहोस् यो स्टक, किनभने तल आउँदाखेरि एकदमै कारोबार डाउन भइसकेको छ। यो स्टक जाने नै माथि पनि है। यो स्टक चाहिँ मैले मिनिमम पनि तपाईँको 280। अहिले किनभने हाइड्रो पावरमा धेरै फँसेका छन् प्लेयर्सहरू। सो त्यसले गर्दाखेरि बजार अहिले बढाएको बेलामा हाइड्रो पावर लिड गर्न सक्छ है। लो क्याप कम्पनी र हाइड्रो पावरले लिड गर्न सक्छ, हेर्नु होला। सो स्टकहरू नबेच्दा हुन्छ, यो स्टक राम्रो छ है। नो वान डाउट के भन्छ ए नो वान don't know विदेशमा भएकोहरू nowadays best buyer best move to transfer share real invest better more down share market. अब तपाईँले के भन्न खोज्नु भएको भनेर मैले यसमा क्लियरली बुझिनँ। तपाईँले चाहिँ सेयर मार्केट छोडेर रियल इस्टेटमा लगानी गर्न भन्नुभयो हो, त्यो हो भने हजुर गलत हुनुहुन्छ। अहिलेलाई सेयर बजार 2 वर्षलाई राम्रो लगानी गर्ने टाइम हो। 2 वर्षपछि भरपुरको टपपछि चाहिँ रियल इस्टेटमा लगानी गर्दा बेटर हुन्छ है। नमस्कार गुरु, Sunrise Blue Chip fund mutual fund and Laxmi Value Fund 2 mutual फन्डले last year dividend दिएको थियो, यसपालि दुइटैले दिएको छैन, किन होला? राम्रो पर्फर्म गर्न सकेको छैन। अहिले यस्तो छ, प्रब्लम के छ भन्दाखेरि तपाईँको अहिले यिनीहरू जो यस्तो छ क्या, अहिले कुनै पनि म्युचुअल फन्ड्सको चाहिँ अलिक थोरै प्रब्लम चाहिँ प्रब्लमै आइरहेछ। किन भन्दाखेरि म्युचुअल फन्ड्सहरूले चाहिँ राम्रो कम्पनीमा लगानी गर्छन्, राम्रो कम्पनीहरूले राम्रो रिटर्न दिनै सकेका छैन। अहिले हेर्नुहुन्छ नि, यो एक वर्ष बजार साइडमा बसेको छ र राम्रो कम्पनीहरूको पुरै स्थिति खराब छ। सो त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले आफैले कमाउनु पऱ्यो नि त सर, डिभिडेन्ड दिनलाई पनि। कम्पनीले कमाएकै छैन या यो फन्ड्सहरूले कमाएकै छैन भने त कसरी दिन्छ? सो त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि म्युचुअल फन्ड्सहरू अब यस्तो छ, म म्युचुअल फन्ड एसआइपीहरूको चाहिँ अगेन्स्टमा चाहिँ होइन, they are good होइन, तर बाहिरको कन्टेक्समा चाहिँ राम्रो छ कि। नेपालको कन्टेक्समा म्युचुअल फन्ड एसआइपीहरू भयो, डेभेन्चर्सहरू भयो, यी स्टक यिनीहरूमा चाहिँ डेभेन्चर बरु अलिकति सेफ पनि छ। यी म्युचुअल फन्ड र एसआइपीहरू चाहिँ कस्तो हुन्छ भने पछि लगेर लगानी गर्ने स्टक मार्केटमै हो र उनीहरूले राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू खोज्छन्। प्रब्लम के छ भन्दा ती स्टकहरू अहिले त्यस्तो खासै राम्रो पर्फर्म गरिसकेका छैनन्, त्यसले गर्दा प्रब्लम भइरहेछ। सो त्यो स्टक त्यो पैसालाई चाहिँ बरु अलि लङ टर्ममा स्टक मार्केटमा लगानी गर्न सक्यो, राम्रो स्टक खोजेर जुनमा चाहिँ तपाईँको अलिकति राम्रो अपरेटर छ, राम्रो चाहिँ उसले चलाउन सक्ने देखिरहेको छ भने त्यसमा स्टकमा लगानी गर्नुभयो भने राम्रो रिटर्न दिन सक्छ है। एसकेएचएल, एसकेएचएल, आरएलइएल, एसएनओआरमा कुन राम्रो होला बाई गर्दा छिटो नै राम्रो फाइदा हुने? सबै बेस्ट छन्। तपाईँको कसले यो एनालिसिस गर्नुभयो, सबै स्टक बेस्ट छ है। एमएचएल र एनबिएचएल होल्ड अर सेल, दुइटैलाई होल्ड गर्दा हुन्छ अहिले है। सर एनएचपिसी र अप्परको बारेमा कति टार्गेट कि होल्ड अर सेल भन्छ? एनएचपिसी र अप्पर, एनएचपिसीको तपाईँको 320 भन्दा माथिको टार्गेट राख्नु, 320, 350, र अप्परको चाहिँ टार्गेट भर्खरकै 220, 250सम्म, 220, 230सम्म जान सक्छ अप्पर। 220, 30 त आरामले जान्छ, त्योभन्दा माथि सायद 50सम्म पनि जान सक्छ। तर एनएचपिसीको चाहिँ तपाईँको 350सम्म टार्गेट आरामले राख्नुहोस्। एसवाई प्यानल 1400को बाई होल्ड अर सोल्ड। एसवाई प्यानल गाह्रो छ सर, छ भने बरु फाल्नुहोस् नै भन्छु। अब त्यत्रो लसेस कसरी भनौँ तपाईँलाई, एसवाई प्यानल के छ त स्थिति अहिले? अब यसलाई चाहिँ एसवाई प्यानल चाहिँ फँसेका छन् क्या प्लेयरहरू, जस्तो तस्तो निस्किन खोजिरहेछन् यहाँबाट है। सो 1400मा गर्नुभएको छ, धेरै त छैन, अब माथि गएको बेलामा फालिदिनुहोस् है। तपाईँको अलिकति थोरै 1400 आफ्नो रेन्ज आउँछ, जस्ट सेल it, अर्को हेर्नु होला, बरु मिल्छ भने अरू ठाउँमा लगानी गर्नु। I think your analysis 95% good than others. हस्, thank you sir, thank you so much है। अमित झा अनफिल्टर सब्सक्राइब सरजी, thank you so much sir, subscribe गरिदिनु भएको भए। अब त्यहाँ चाहिँ हामी जति पनि पोडकास्टहरू लिएर आउँछौँ, पोडकास्टहरूमा त्यो पनि हेरिदिनु होला। र त्यहाँ चाहिँ हामी भएभरको जति पनि यङहरू कसले चाहिँ केही गर्नुभएको छ यो यहाँ नेपालमा, उहाँहरू सबलाई बोलाएर चाहिँ हामी उहाँको बारेमा, उहाँको जर्नीको बारेमा त्यहाँ डिस्क्राइब गर्नेवाला छौँ। सो सबैजनाले त्यो हेरिदिनु होला है त। सर नेगेटिभ कमेन्ट्स गर्नेलाई एभोइड गर्नुहोस्, उनीहरूलाई तपाईँको नलेजको बारेमा केही थाहा छैन। You are good entrepreneurship for a good people. Thank you so much है। राकेश भन्छ त्यसले आफ्नो मात्र बेनिफिट हेरेर कुरा गरे जस्तो छ, अरूले सिकेपछि उसले कमाउन पाउँदैन, त्यही भएर त्यसले नेगेटिभ कमेन्ट गरेको। त्यस्तो होइन, ठिकै छ, जस्तो छ जे छ ठिकै छ। कसैले नेगेटिभ कमेन्ट गरे पनि जे गरे पनि यस्तो हुन्छ, सबैको आफ्नो धारणा हो, राख्न पाइहाल्यो होइन। सो नेगेटिभ कमेन्ट्सलाई त ठिकै छ गरिराख्नु अच्छा, उहाँहरूलाई त्यो अनुसारको के चित्त बुझाएको छ नि त्यो अनुसारको चाहिँ हामीले एन्सर दिने हो, बाँकी चाहिँ अरू भने यस्तै हो है त। सो ओभरअल ठिक छ, गुड छ, सबैजना आफ्नो राम्रो गर्नुपर्छ, कमाउनुपर्छ है त। एचएफआइएनको डब्लुसिसी 760 छ, एभरेज र स्टप लस it's average है, एचएफआइएनको average. Amit sir, your stock analysis is usually about 95% accurate and I truly appreciate your hard work. That's why I never miss watching your video. I learned so much from our 10 days classes and it has greatly increased my confidence. Thank you for sharing your knowledge and experience with us. I sincerely with your continued success. Please keep helping everyone through your valuable guidance. May you always stay happy, healthy and successful. Thank you so much. Thank you so much, Jeet sir. Thank you so much. है।
तपाईँहरूको यति नै माया पाइराख्यो भने अभियसली योभन्दा अझै बेटर हामी गर्दै जान्छौँ र सबैलाई राम्रो होस्, किनभने बजारमा पैसा कमाउन सकिन्छ, बजारमा पैसा कमाउन नसकिने होइन, पैसा कमाउन सकिन्छ, बट थोरै अलिकति टाइम चाहिँ लाग्छ। हामी छिटो पैसा कमाउने चक्करमा सधैँ गुमाउँछौँ। सो राम्रो स्टक किन्नुहोस्, थोरै होल्ड गर्नुहोस् न, बरु प्रफिट पर्सेन्टेज राम्रो लिने नि त, 20, 30%, 40%, 50%सम्म रिटर्न लिने, तर होल्ड गर्ने कि धेरै किनबेच गरेर कहिले पनि पैसा कमाइँदैन सेयर बजारमा, नेभर है। यो कुरा जहिले पनि याद राख्नु होला। GILB, MSLB, SWBBL, CBBL को detail analysis please. Which stock is best for investment purpose? At least 40% above profit target price in 1 year. Every day video हेर्छु, बेस्ट एनालिसिस गर्नुहुन्छ। Thank you. GILB एकचोटि चेक गरौँ है त। GILB को ठिकै छ, त्यस्तो खासै छैन, 1107 छ। अर्को चेक गरौँ, MSLB, बरु यो MSLB is good, MSLB is good है, एउटा MSLB is good. अर्को भनेको SWBBL, SWBBL यो पनि ठिकै छ। SWBBL अस्ति नै चाहिँ अलिकति एउटा राम्रो सेलिङ देखिरहेको थियो यसमा। MSLB is good छ है अहिलेसम्म SWBBL भन्दा पनि। CBBL, CBBL मा चाहिँ अलिकति थोरै हुँदैन। MSLB is good है। अब यसमा चाहिँ एकचोटि गएर चेक गरौँ न MSLB को कित्ता कति छ, 1200 को रेट छ, सबै चेक गरौँ है त। MSLB 1 10 100 1000 10,000 lakh 10 lakh 11 lakh. MSLB एकदमै पर्फेक्ट छ है। MSLB is very much good stock है। MSLB यो स्टक एकदम राम्रो छ। मिनिमम एक्सपेक्टेसन तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ, एकदमै राम्रो एक्सपेक्टेसन राख्न सक्नुहुन्छ यो स्टकमा है। राम्रो छ यो स्टक, एकदमै राम्रो छ। 2000 को रेन्ज आरामले जान्छ स्टक है। Hello sir, finance, BFC, GFL, MPFL or any stock प्लेजमा राख्नलाई? प्लेजमा हुँदैन है, फाइनेन्सको स्टक प्लेजमा नराख्नुहोस्, because reason के छ भन्दाखेरि हेर्नुहोस्, थोरै कित्ता छ, छिटो अप एन्ड डाउन गरिदिन्छन् क्या, अनि छिटो अप एन्ड डाउन गऱ्यो भने फेरि हामीलाई मार्जिन कल आउन सक्छ। सो प्लेजमा कहिले पनि नै के भन्छ फाइनेन्सको स्टकहरू भनेको लो क्याप कम्पनीजहरू राख्ने होइन, जहिले पनि मिड क्याप कम्पनीजहरू खोज्नुहोस् है जहिले पनि। You are a genius trader sir, thank you so much, good analysis, thank you. Solu कस्तो छ? सोलु ठिकै छ, पहिला एक लेभलको माथि गएर तल आइसकेको छ, नयाँ इन्ट्रीलाई चाहिँ हुँदैन है सोलु। बाई सेल आफूले गर्ने हो, बट हजुरको भिडियो राम्रो लाग्छ। स्योर, अभियसली यहाँ तपाईँले चाहिँ यो भिडियोलाई एज एउटा रेफरेन्स लिनुहोस् एन्ड then buy sell चाहिँ आफ्नै सबै कुरा हेरेर आफ्नो स्ट्राटेजी लगाउनुहोस्, बोथ सबै कुरा पर्फेक्ट छ भने म्याच हुन्छ भने गर्नुहोस् होइन, एउटा चाहिँ यसलाई एउटा रेफरेन्स भिडियो जस्तो राख्नुहोस् है। CRBL 2150 को बाई छ, एभरेजिङ गर्दा कस्तो होला? यो दिपेन्द्र अग्रवालको पछि लागेर बर्बाद भयो। यस्तो हुन्छ, कसैको पछाडि लागेर बर्बाद भयो भन्न चाहिँ अलिक मिल्दैन, किन भन्दाखेरि कोही पनि मान्छेले चाहिँ तपाईँलाई हात समातेर ल किन्नुहोस् भने होइन नि त, उहाँले चाहिँ एउटा सबैले त अभियसली सबैले एउटा आफ्नो एउटा धारणा राख्ने हो या आफूले के गर्ने हो होइन। सो कसैको पछाडि नलाग्नुहोस्। र मैले भनिहालेँ, नेभर लुज your money कतिभन्दा 10% भन्दा बढी नै है, never lose your money more than 10%, जहिले पनि यो कुरा याद राख्नु होला। सो 2150 थियो भने यसको 10% नेगेटिभ भनेको कति भयो? 2100 तपाईँको 215 रुपियाँभन्दा तल आयो भने सेल गरेर निस्किनु पर्ने थियो। सो ठिकै छ, अहिलेलाई CRBL average चाहिँ नगर्नुहोस्, बरु फालेर निस्किनुहोस्। 1400 1500तिर कुनै टाइममा सर्किट लगाइरहेको हुन्छ नि, बेचेर निस्किनुहोस् है। सर HHL कस्तो छ? राम्रो छ, HHL good छ है, यो स्टक राम्रो छ HHL। ECL कतिमा बेच्दा हुन्छ? अलिकति पहिलो सेलिङ आउँछ नि बेच्नुहोस् न। KHL को हेरिदिनु, अब यस्तो भन्नै सक्दैन कतिसम्म जान सक्छ। हेर्नु अस्ति त 500 600मा पनि तल आयो SDH, तपाईँको सानीगढहरू कुनै चाहिँ तपाईँको 1200 1300 2000 पनि पुग्छ। सो भन्नै सक्दैन कहाँबाट सेलिङ आउँछ, फर्स्ट सेल निस्किनुहोस्। KHL हेरिदिनु, KHL राम्रो छ, केएचएल राम्रो छ है सर। एसएमएचएल व्याक बराबर छ। Now buy or sell hold advice please. यस्तो छ, एसएमएचएल तपाईँको नराम्रो चाहिँ होइन, बढ्ने चाहिँ बढ्ने स्टक हो है। एसएमएचएल नराम्रो होइन, बढ्ने स्टक हो, तपाईँले राख्दा पनि हुन्छ, किनभने 44 नम्बरको राम्रो एकुमुलेसन भएको स्टक हो। किता चाहिँ अलिकति बढी छ। अब धेरै प्रफिटको टार्गेट नराख्दा तपाईँले आजको रेटभन्दा 15-20% चाहिँ तपाईँले गेन चाहिँ गर्नुहुन्छ केही दिनमा है। राधी युएमएचएल र साहसको कुन किन्दा राम्रो, के को लागि? सर्ट टर्म लङ टर्म तिनटै राम्रो छ है, सर्ट टर्म लङ टर्म तिनटै राम्रो छ। र you're honest trader, मार्केटमा धेरै ट्रेडरहरू छन् जसले एक्सप्लेन गर्दैनन् स्ट्राटेजी, आफूले मात्र कमाउन स्वभावको देखिरहेको छु, त्यस्तै ट्रेडरलाई नबोलाउनु होला पोडकास्टमा, will support you new channel. यस्तो वर्ड प्लिज नलेखिदिनुहोस् न है, सो अलिकति राम्रो लाग्दैन। यस्तो छ, राम्रो नराम्रो भन्ने कुरा यस्तो हुन्छ क्या। अब हामीले यो पोडकास्टमा एक त हामी ट्रेडर्सलाई मात्रै बोलाउँदैनौँ, ट्रेडर्सलाई पनि बोलाउँछौँ, तर ओभरअल पुरै सबैलाई बोलाउँछौँ क्या। लाइक तपाईँको एन्टरप्रेनर भयो, तपाईँको भोलिको दिनमा भनौँ न पोलिटिसियन्स भयो होइन, कुनै सेलिब्रिटी भयो, कसैलाई सबै फिल्डको मान्छेलाई बोलाउँछौँ, जसले गर्दाखेरि चाहिँ हरेक फिल्डको जसलाई चाहिँ आफ्नो प्रगति गर्नु छ भने त्यो भिडियो हेरेर चाहिँ के चाहिँ कसरी जर्नी भयो त्यो कुराहरूलाई चाहिँ एउटा हेरेर चाहिँ सिक्न सक्नुहोस्। सो सबैलाई बोलाउँछौँ। र कुरा आयो कस्तो भन्दाखेरि हेर्नुहोस्, बजारमा सुन्ने सबैको, गर्ने आफ्नो है। सो आफ्नो स्ट्राटेजीमा आफै वर्क गर्नुहोस्, एकदमै धेरै मिहिनेत गर्नुहोस्। सेयर बजारमा 2-3 महिना मजाले घोट्नुहोस् क्या आफूलाई, 6 महिना मजाले घोट्नुहोस्, बजारले तपाईँलाई धोका दिँदैन। तर अरूको पछि लाग्नुभयो भने चाहिँ स्योरै धोका दिन्छ है। सो एभ्रिथिङ हेर्ने। सो त्यही भएर पनि यो भिडियो पनि हेर्दै हुनुहुन्छ, म चाहिँ सकेसम्म चाहिँ म आफ्नो हिसाबले मेरो आफ्नो भ्याससम्म सबै कुरा म राम्रै कुरा भन्छु, तपाईँलाई कतै पनि फसाउने कुरा चाहिँ म गर्दिनँ। तर कहिलेकाहीँ बजारले तलमाथि गर्न सकिरहेको छ। सो एभ्रिथिङ जहिले पनि याद राख्नु होला है। सो जे पनि प्रब्लम हुन्छ त्यसमा चाहिँ स्टप लस सबैभन्दा ठुलो कुरा हो। सो कहिलेकाहीँ तलमाथि हुनसक्छ, आफूलाई केही गाह्रो साह्रो पऱ्यो भने के गर्ने, स्टप लस गर्ने है, सबैभन्दा बेटर अप्सन। सो सुन्ने सबैको, गर्ने आफ्नो आफ्नो मेहनत गर्नु सक्नुहुन्छ है। सो बोलाउने सबैलाई बोलाउने, अब को चाहिँ राम्रो को चाहिँ नराम्रो भन्ने कुरा चाहिँ थाहा नै हुँदैन नि होइन, मान्छे हो, कसैले अभियसली राम्रो अचिभ गर्नुभएको छ, सुन्नुहोस्। तपाईँलाई लाग्छ यस he is genuine जस्तो लाग्छ भने चाहिँ फलो गर्नुहोस्, अदरवाइज चाहिँ ठिकै छ, उहाँको कुरा सुने यता सुने यता निकाल्दैन है त। एमपिएफएल 615 छ टार्गेट भन्दै हुन्छ, ठिक छ, एमपिएफएलको राम्रो छ टार्गेट है, एमपिएफएल बढ्छ 615को, 615 यो त तपाईँको 700 माथि जान्छ यो स्टक। एसएचएल 214, एकेजेएसएल 386, ऊर्जा 248, आरएफपिएल 350को बाई छ, होल्ड कि सेल, यो सबै होल्ड गर्नुहोस्, यो सबै माथि जान्छ है। सर युएसएलबी अलिकति यस्तो छ, थोरै प्रब्लम चाहिँ मैले एउटा एकेजेसिएल त तपाईँको बढ्नु चाहिँ पर्ने हो, 450सम्म जानुपर्छ, किनभने होल्डिङ राम्रो छ। सो यो टपमा अहिले चाहिँ याद राख्नु होला, बजार 3000को लेभलमा सबै होल्डै गर्नुहोस्, माथि गएको बेलामा चाहिँ सबै फालेर निस्किनु होला, चाहे जति प्राइस हुन्छ है। युएसएलबी लो क्याप भनेर बाई गरेको अहिले घटेको घटै छ, के गर्ने, कसरी एक्जिट हुन सकिन्छ, के उपाय बताइदिनु न। युएसएलबी लो क्याप मात्रै भयो, त्यसमा एकुमुलेसन पनि हेर्नु पऱ्यो क्या सर, एकुमुलेसन कसैले गरिरहेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। युएसएलबी यहाँ हेर्नुहोस् त, पुरै फुल डिस्ट्रिब्युटेड स्टक हो क्या, फुल्ली डिस्ट्रिब्युटेड छ भने यस्तो स्टक हुँदैन है, तपाईँको डिस्ट्रिब्युसन चलिरहेको छ। सो त्यही भएर चाहिँ अलिकति घटाए घटाइ हो, डिस्ट्रिब्युसन चाहिँ चलिरहेको छ यो स्टकमा है। छ भने चाहिँ यस्तो छ, यस्तो गर्दा हुन्छ। अब यति धेरै लस भइसकेको छ भने थोरै एउटा चाहिँ अलिकति बजार राम्रै देखाएको छ, सो अलिकति माथि जान्छ, कमसेकम पनि यो 1200-1300सम्म चाहिँ जानुपर्ने हो, डिस्ट्रिब्युसन चाहिँ भएको स्टक हो। तर के छ भन्दाखेरि एउटा डाइभर्जेन्स पनि एउटा राम्रो बनिरहेको छ। सो अहिलेलाई चाहिँ अब लो क्याप चाहिँ छ, थोरै होल्ड गर्नुहोस् न तपाईँ, एक भनौँ न केही दिन बजार 3000 पुर्नेसम्म चाहिँ बजार माथि जान सक्छ, यो माथि जान सक्छ। सो त्यही भएर चाहिँ 1200 1300सम्म चाहिँ एक्सपेक्टेसन गर्दा हुन्छ यो स्टक। सो तर डिस्ट्रिब्युसन छ है, जहिले पनि याद राख्नु होला, यस्तो यस्तो डिस्ट्रिब्युसन स्टक नेभर है। अब लो यो तपाईँले स्टप लस चाहिँ गरिहाल्नुपर्ने चाहिँ जरुरी छैन है, अहिले होल्ड गर्दा हुन्छ। अहिले ओबिबी इन्डिकेटर कसरी युज गर्ने, हजुरले कसरी हेर्नुहुन्छ भनिदिनु न। ओबिबी भनेको नि कस्तो हुन्छ भन्दाखेरि ओबिबी इन्डिकेटरले चाहिँ यदि बढिरहेछ यसको अर्थ विथ भल्युम बाइङ छ। हेर्नुहोस् त यहाँ बढाएको छ नि त, प्राइस बढ्यो होला, हेर्नु होला, यहाँ हेर्नुहोस् त यो बेलामा हेर्नुहोस् त प्राइस बढ्यो, कहाँ कतिको सेयर हेर्नुहोस् त, यो कतिको सेयर थियो, यो यहाँदेखि बढ्न थाल्यो, ठ्याक्कै यो तपाईँको 1300को सेयर कति पुगेको थियो, 2700 पुगेको थियो। सो विथ भल्युम बाइङ भइरहेछ र यहाँ तल आइरहेछ विथ भल्युम सेलिङ भइरहेछ। सो राम्रो स्टक कुन हुन्छ, तल आओस् प्राइस तर ओबिबी डाउन नहोस्, विथ भल्युम सेलिङ नहोस्, त्यो स्टक चाहिँ राम्रो, सस्तोमा राम्रो स्टक खोज्यो क्या हामीले है। एमइएल एचबिएल ठिक हुन्छ अब प्राइस घटेको बेलामा किन्नको लागि? एमइएल एचबिएल त हुँदैन सर, एचबिएल नलिनुहोस्। एमइएल चाहिँ एकचोटि चेक गरौँ है त, एचबिएल त नलिनुहोस्, त्यत्रो कित्ता छ, गाह्रो छ क्या बढ्नलाई। एमइएल हेरौँ है त के छ स्थिति। एमइएलको पनि डिस्ट्रिब्युसन चाहिँ राम्रै डिस्ट्रिब्युसन भएको स्टक हो, दुइटै चाहिँ नलिनुहोस् न, अर्कै लिनुहोस् न सर है, मेरो रेकमेन्डेसन चाहिँ छैन दुइटै है। कतिमा इन्ट्री गर्दा हुन्छ? Thank you. आरएसएमएलले मलाई डुबायो लौ न सर, के गर्दा ठिक होला? आरएसएमएल मा निस्किँदा बेटर है, आरएसएमएल चाहिँ निस्किँदा बेटर है। आरएसएमएल तपाईँको अस्ति माथि गएको बेलामा फालेर निस्किनु पर्ने थियो, ठिकै छ। अब धेरै अब यस्तो 3100 छ है, तपाईँ थोरै चाहिँ म के भन्छु भन्दा थोरै अब अलिकति चाहिँ रिस्क लिनुहोस् न, म भन्छु थोरै हल्का। कति भन्दा अब लसै छ भने 2941 रहेछ, 3100 छ, अब कति चाहिँ लस भएको छ थोरै, किनभने बजार अलिकति बढ्न सक्ने चान्सेस छ। धेरै लस छ भने चाहिँ अहिले होल्डै गर्नुहोस्, थोरै 2941सम्म चाहिँ स्टप लस राख्नु। यदि योभन्दा बिलो आउँछ भने फालेर निस्किनुहोस्। अब थोरै 100 रुपियाँको कति, 100 150 रुपियाँको फरक हो है, किन भन्दा फेरि यहाँ आएर फेरि बढ्न सक्छ क्या। सो त्यही भएर चाहिँ अलिकति यतिको अब 100-150 रुपियाँको अझै थोरै लिन सक्नुहुन्छ, एउटा अप्सन तपाईँसँग छ। अझ चाहिँ होइन लस चाहिँ तपाईँले अब पुग्यो मलाई भन्न चाहनुहुन्छ भने बेचेर अर्को कुनै राम्रो स्टकमा किन्दा हुन्छ, किन भन्दाखेरि यो तपाईँको कन्टिन्युस हेर्नु त पहिलाभन्दा बढी सेल गरिसकेका छन्। सो बेटर चाहिँ एडभाइस हुन्छ तपाईँले फालेर निस्किँदा हुन्छ, अरू 50% फालेर छोडिदिनुहोस्, 50% चाहिँ बरु कुनै जुन फालेको स्टक जुन फाल्नु भएको छ त्यो अर्कोमा लगानी गर्नुहोस्, अर्को चाहिँ योभन्दा बिलो आयो भने चाहिँ फाल्नु होला। सो गाह्रो छ है, अलिअलि बढाइ बेलामा फालेर निस्किनुपर्छ, फस्नु भएको छ भने निस्किहाल्नुपर्छ। र 10%को रुल चाहिँ जहिले पनि याद राख्नु होला है। Reedy or AKG sell for buy, both are good है, both are good. Sir HDL 1260को by छ, कति होल्ड गर्दा राम्रो? 2082मा 1550मासम्म पुगेको थियो sir, wait or stop loss? एचडिएलमा अलिकति त्यस्तो खासै राम्रो चाम चाहिँ छैन कि, त्यसमा प्लेयर छैन, अपरेटर छैन, जसले गर्दाखेरि चाहिँ अलिक बढ्नलाई चाहिँ थोरै गाह्रो मान्छ। सो तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि थोरै बरु एभरेज गर्नुहोस्, किनभने बजार बढेको बेलामा त्यो नि अलिअलि तपाईँको 11 12 1200 1250 1300 पुगिहाल्छ, त्यो बेलामा प्रफिट कमाइहाल्नुहुन्छ। एभरेज गर्नुहोस्, स्टप लस हुँदैन यो स्टकलाई है। सर हजुरले सब्सक्रिप्सन लिएर बाहिर सेल रेकमेन्डेसन दिनु टेलिग्राममा अरूले जस्तो, अनि रिक्वेस्ट चार्ट वाइटभन्दा डार्क मोडमा अलिक प्रोफेसनल देखिन्छ भन्ने हुन्छ। हुन्छ, बरु डार्क मोडमा चाहिँ बरु अब युज गरौँला। अब अहिले त मैले यो युज गरिसकेँ, नेक्स्ट भिडियोदेखि चाहिँ म डार्कमा गरौँला। डार्कमा चाहिँ कति अब हामीले युज गरेको छैनौँ, डार्कमा चाहिँ कतिको चाहिँ देखिन्छ त्यो एकचोटि हेरौँ है त। सो योहरू टेलिग्राममा अरूले गरे जस्तो योहरू छोडिदिउँ, अहिले चाहिँ त्यही गरौँ, डार्क मात्रै है। सर यो लो क्याप जेनजी स्टक पनि 58ले फालेको जस्तो देखिन्छ, यो लो क्याप जेनजी स्टक पनि 58ले फालेको देखिन्छ, के गर्ने होला? आरएलएल एचपी। एउटा कुरा याद राख्नु है, जेनजी स्टकहरू भनेको तपाईँले के भन्नु भर्खर आइपिओ आएको स्टक्सहरू है, जहिले पनि याद राख्नु होला। पछाडिको ब्याकको गरेर सब ब्याक टेस्ट गर्नुहोस् है यो कुराहरू। जहिले पनि सुरुवातमा कुनै पनि कम्पनीमा सेलिङ आउँछ नि आइपिओ आएको, त्यो 58 र 49बाट बढी सेलिङ आउँछ, 58 र 49बाट, किन भन्दाखेरि यिनीहरू दुइटामा चाहिँ सबभन्दा बढी रिटेलर्सहरू छन्। सो त्यही भएर 58 र 49बाट सेलिङ आउँछ। सो त्यही भएर चाहिँ 58को सेलिङ बढी देखेको हो, त्यो चाहिँ रिटेलर्सले फालेको, आइपिओमा रिटेलर्सले फाल्छ, माथि टुकेपछि 10 किताब सबैले फाल्छ नि त, हेर्नु पर्ने कसले चाहिँ बाई गरेको छ है। म एकजना स्टुडेन्ट र न्यू इन्भेस्टर हो, मैले भर्खरै सेकेन्डरी मार्केटमा इन्भेस्ट गरेको छु। अहिले मेरो इन्भेस्टमेन्ट क्यापिटल एनपिआर 13 मात्र छ, 13,000। हजुरको एक्सपिरियन्स र मार्केट नलेजलाई ध्यानमा राखेर सोध्न चाहेको, यो अमाउन्टले कुन दुई तिनवटा कम्पनीको सेयर लिँदा राम्रो होला, लङ टर्मको लागि राम्रो हुने कम्पनीहरू सजेस्ट गरिदिनु न, हजुरको सल्लाह मेरो लागि धेरै महत्त्वपूर्ण हुनेछ, धन्यवाद सर। यस्तो छ, मैले तपाईँलाई राम्रो स्टक दिनलाई कुनै पनि ठुलो कुरा होइन। तपाईँ भर्खरै न्यू हुनुहुन्छ, तपाईँ सबै कुरा गर्दै हुनुहुन्छ, तपाईँ बढी के गर्नुहोस् भन्दाखेरि यो 13,000मा नि तपाईँ के गर्नुहोस् भन्दाखेरि 10,000 चाहिँ एउटा राम्रो स्टकमा लगानी गरेर छोडिदिनुहोस् र 3,000 रुपियाँले चाहिँ आफैले सबै कुरा सिकेर बजार धेरै तपाईँको नलेजहरू छ दिइरहेको हुन्छ नि, तपाईँले बाहिरबाट हेर्न सक्नुहुन्छ, सिकेर अनि मात्रै तपाईँ के गर्नु त्यो 3,000 रुपियाँले चाहिँ आफैले किनबेच गर्नुहोस्। किन भन्दाखेरि बजारमा जबसम्म आफै किनबेच गर्नुहुन्न तबसम्म चाहिँ तपाईँलाई एक्सपिरियन्स हुँदैन। सो राम्रो कम्पनीज भनेको तपाईँ एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि सजिलो है। अब मैले राम्रो कम्पनी भनेको तपाईँले कुनै पनि आजको दिनमा ब्याङ्क किन्नुभयो भने अभियसली यहाँबाट 50-60% त बढ्छ नै बुलको टपसम्म। या तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एकुमुलेसन डिस्ट्रिब्युसनमा गएर त्यहाँ गएर 3 वर्षमा जुन चाहिँ तपाईँको 100 करोडभन्दा माथिको एकुमुलेसन छ ती स्टकहरूमा चाहिँ कुनै किनेर जुन चाहिँ तपाईँको 400, 500, 600, 700को रेन्जमा चाहिँ किनेर छोडिदिँदा भयो र अहिले पनि एकुमुलेसन होस्। सो अहिलेलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यसमध्ये कुनै कम्पनी किनेर राख्दा हुन्छ। अहिलेलाई तपाईँ के गर्नुहोस् भन्दाखेरि अब मैले डिरेक्टली नाउँ तोकेर चाहिँ भन्नु मिल्दैन है। सो तपाईँले त्यो अनुसारको मैले तपाईँलाई भनिहालेँ, यी दुइटा मध्ये कुनै तपाईँले लिएर आरामले राख्दा हुन्छ। तर म चाहिँ भन्छु तपाईँ बढी नलेजतिर ध्यान दिनुहोस्। 13,000 भनेको बरु तपाईँ आफू सिक्नमा लगाउनुहोस्, सबै कसरी हुन्छ म्यानेज गर्नु, सबै कुरा सिक्नुहोस् एन्ड then त्यसपछि चाहिँ लगानी गर्नु है त। र 13,000मा 3वटा स्टक त हुँदै हुँदैन है, त्यो तिनवटा स्टक त एउटा स्टक, तर राम्रो स्टक किन्नुहोस् है त। त्यहाँ लस अफ स्टक। र मैले चाहिँ यसमा पनि कतिवटा भनिरहेको हुन्छु, यो पुरै भिडियो हेर्नु होला, यसमा पनि कतिवटा सोधिराख्नुहुन्छ यो छ कि छैन लङ टर्म, मैले त्यसमा पनि भनिरहेको हुन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जेबिएलबी मर्जर भयो, अब के गर्ने, वेट गर्ने। यसले त घट्दा कमाइँदैन, हर्नु सर्ट सेल आएपछि नेप्से कसरी घट्छ, हजारमा आउँछ, P34 भनेको टप हो, भारी छ नि, रिप्लाई पनि दिनुभएको छ। यो के भन्नुभयो, यसले त घट्दा कमाइँदैन, हेर्नु न सर्ट सेल आएपछि नेप्से कसरी घट्छ, हजारमा आउँछ, P34 भनेको टप हो, भारी छ नेप्से यसले। यस्तो छ, तपाईँले अब के भन्नु खोज्नु, मैले चाहिँ त्यस्तो खासै राम्रोसँग बुझिनँ। सिम्पल सर्ट सेल आयो भने चाहिँ यस्तो हुन्छ, बजार राम्रो हो, इन्टरनेट पनि त आउँछ नि त, सर्ट सेल पनि आउँछ। सो त्यहाँ चाहिँ एउटा बुल मार्केट हेर्न चाहने मान्छे ग्रुप छुट्टै हुन्छ, बियर मार्केट हेर्ने मान्छेको छुट्टै हुन्छ। सो बोथको भिडन्त हुन्छ र त्यहाँ बजार चाहिँ एकदम राम्रो हाइली लिक्विड हुन्छ क्या, तलमाथि जान सक्ने चान्सेस म्याक्सिमम हुन्छ। सो ओभरअल बजार चाहिँ जहिले पनि माथि बढ्ने नै हो। सो त्यही भएर अब अहिले हजुरले अब पी रेसियो चाहिँ धेरै छ भने ओभर भ्यालुड भन्दै हुन्छ। अहिले अब बिलको अलि माथि माथि आएको छ, अभियसली ओभर भ्यालुड भइहाल्छ, अलि माथि जान्छ अझै ओभर भ्यालुड हुन्छ है। बिएससिएल र एसएचएल कतिसम्म माथि जाला? बिएससिएल अलिअलि चाहिँ तल आइरहेछ, अलिकति अझै तल आउनु देखिरहेको छु मैले 467सम्म। माथि भनेको यो लेभलसम्म हेर्न सक्नुहुन्छ तपाईँले, 600सम्मको लेभल हेर्न सक्नुहुन्छ बिएससिएल र अर्को बिएचएल भन्नुभयो, एसएचएचएल भन्नुभयो। एसएसएचएल जान्छ 230सम्म आरामले। एचडिएल साहस र बजार घट्दा नै घटेको छैन, किन पाइएन त सर, यही प्राइसमा किन्दा हुन्छ? अलिक वेट गर्नुहोस् न, थोरै तल आयो भने चाहिँ लिनु होला नि, अलिक थोरै आउँदैन न। सर वाइएमएचएल 600मा हारीमा आए बाई गर्दा कस्तो होला first target? YMHL is good है, स्टक राम्रो छ, वाइएमएचएल is good है, वाइएमएचएल is good है। अब यो 600को रेन्जमा आयो भने चाहिँ आउँछ, नआत्तिनुहोस् है, नआत्तिकन किन्ने है, 600मा आउँछ त्यो बेलामा किन्ने, टार्गेट त आरामले 800 राख्नु न। युएमएचएल र अप्पीको सेल रेट, युएमएचएल 700 माथि, अपी 400 है, यो दुइटै। Thank you so much, मैले सबैजनाको एन्सर दिएँ होला। सो ओभरअल हेर्ने भने बजार सबै कुरा गुड छ, कुनै पनि आत्तिनुपर्ने ठाउँ छैन, बजार राम्रै छ र बजार माथि जान सक्ने चान्सेस म्याक्सिमम छ। र हामीले अब अहिले जुन पोडकास्ट स्टार्ट गर्न लागिरहेको छौँ, अमित झा अनफिल्टर्ड भन्ने चाहिँ हाम्रो छुट्टै एउटा च्यानल छ, त्यो सबैजना सब्सक्राइब गरिदिनु होला र त्यसमा भइरहेको पोडकास्टहरू सब आउँदैछ बिस्तारै बिस्तारै। अब चाहिँ केही हरेक हप्ता चाहिँ एउटा पोडकास्ट आउँछ, त्यो अब पनि हेर्नु होला, तपाईँलाई धेरै नै त्यसबाट जानकारी पाउन सक्नुहुन्छ। र हामीलाई यति धेरै माया गरेकोमा धेरै धेरै धन्यवाद। तबसम्मको लागि keep learning, keep growing, keep trading है त। Thank you so much.